यो सबै यो गठबन्धनका कुरा गर्नुभयो, सबै बिर्सिसक्नु उहाँ। उहाँ 10 मिनटमा एउटा कुरा, 20 मिनटमा एउटा कुरा, आधा घन्टामा एउटा कुरा। यो उहाँ मलाई सिरही बनायो, उसलाई जित्नु थियो, जितो, आफ्नो स्वार्थ पुरा गर्यो, खेला खतम।
जस्तो तपाईँलाई यसरी हेर्दाखेरि नि उपप्रमुखज्यू, बडो दया लाग्छ क्या हामीलाई, माया लागिरहेको छ। तपाईँलाई हेर्दा न त तपाईँको पक्षमा कार्यपालिका सदस्यहरूलाई देख्छु, न त तपाईँको पक्षमा वाडा अध्यक्षहरूलाई देख्छु, कतिपय तपाईँको पार्टीबाट जितेका वाडा अध्यक्षहरूलाई पनि मैले देखिरहेको छुइनँ। झन् कर्मचारीको भूमिका त तपाईँप्रति शून्य नै छ, अझ तपाईँको पार्टीलाई पनि तपाईँको साथमा देखिरहेको छुइनँ। मैले यसो किन भने भन्दाखेरि तपाईँले जुन नगरसभाको कुरा गर्नुभयो नि, तपाईँ नगरसभामा जानु भएन, तर तपाईँकै पार्टीबाट जित्नुभएका कतिपय सांसदहरू त उहाँ अतिथिको रूपमा गएर उहाँहरूले त ठुला ठुला भाषण नै दिनुभयो। यसको मतलब तपाईँको साथमा न त वार्ड अध्यक्ष छ, न त तपाईँको पार्टीको नेताहरू छ, न कर्मचारी छ, न कार्यपालिका सदस्यहरू छ। यसो हुनुको पछाडि के होला कारण? तपाईँको साथमा किन छैन? तपाईँको व्यवहारको कारणले, तपाईँको बोलीको कारणले, तपाईँको आचरणको कारणले वा अरू कुनै कारणले, के कारणले हो बताउनुहोस्।
तपाईँ राम्रो क्वेसन पुछ्नुभयो। जहिले पनि सत्यको बाटो कठिन हुन्छ, विचार गर्नुहोस्। जतिखेर जसपाबाट म निर्वाचित हुँ, यहाँ कोही थिएन, म सिङ्गल थिएँ, सबै पार्टी छोडेर गइसक्यो, बुझ्नुभयो। एकपल्ट गजदारले फोर्नुभयो, एकपल्ट जेपीले फोर्नुभयो, पटक पटक फोरेर लाहानमा म त्यो पार्टीको सिङ्गल बसेँ। र जतिको तपाईँले नाम लिनुभयो सबै अरू अरू पार्टीमा यहाँ थियो, होइन? अनि तपाईँको तर्सिन्छ कोबाट? जोसँग शक्ति हुन्छ, होइन? रह्यो कि भन्नुभयो मेरो पार्टीका मान्छेहरू गयो। मेयर साहबले सबै कर्मचारीलाई आफ्नो विभिन्न शाखामा करारमा नियुक्ति गरेर राखेको छ। अरू अरू कर्मचारीहरूलाई के छ भने ती मेरो अनुसार चलेन भने त्यो उहाँले सरुवा गरिदिने, वाडामा पठाइदिने। रह्यो अनि वडा अध्यक्षहरूको कुरो गर्नुहुन्छ भने सबैलाई बजेट तिमीलाई यो गरिदिन्छु, तिमीलाई यो गरिदिन्छु, तिमीलाई यो गरिदिन्छु, मसँग बहुमत छ, बजेटै काटिदिन्छु, होइन? मसँग पनि मैले पनि कसैलाई रोकेको छैन। म कसैलाई रोक्थेँ, मलाई सोध्न आयो हामीहरू परिषदमा जाउँ कि नजाउँ मेरो पार्टीका, मैले भने तपाईँहरूलाई के मनमा भन्छ, मेरो कारणले तपाईँहरू क्षति नभेर्नुहोस्, होइन? मेरो कारणले यदि तपाईँले बजेट दिँदैन भन्ने त्यो कुरा मलाई सहनीय हुँदैन। तपाईँहरूलाई जसरी फाइदा हुन्छ त्यसरी जानुहोस्, मैले भने।